गाइस, हामी चाहिँ यहाँ आएको थियौँ। यहाँ चाहिँ हाम्रो लोकेसन एकदम धेरै खराब थियो। यहाँ खडेरी लागेको रहेछ होइन, सबै त्यो पातहरू सुकेर। अनि हामी चाहिँ फर्किँदैछौँ।
यहाँ ल्याएर फेरि उहाँ लिएर जान्छ, भाडा कति खर्च गर्छ चाहिँ।
What's up guys, welcome back to my YouTube channel. So guys, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुन्छ होला। अनि यता हामी पनि एकदम धेरै सन्चै छु। आज चाहिँ हामी कहाँ छौँ भने आज चाहिँ मिस मेरीसँग एन्ड यता मेरो साथी। ए हो दिने बात। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने यो पाडाजुङ्गीको रङ्गशाला आएको छौँ हामी सुट गर्नका लागि। सो हामीले चाहिँ आज हामी दुईजनाको सिन चाहिँ कुन छ भन्दाखेरि लाइक सेम म्युजिक भिडियो एउटा छ क्या। यो गानाको लिरिक्सको नाम मलाई यति मजाले थाहा छैन। भर्खर भर्खर मैले हिजो भर्खर भर्खरै त्यो गाना थाहा पाएर देखेर चाहिँ मन परेको। अनि एकदम धेरै राम्रो त्यसको चाहिँ सिन लाग्यो क्या मलाई। अनि लिपसिङ मतलब लाइक लाइन्सहरू एकदम धेरै राम्रो छ। त्यही भएर हामी चाहिँ यहाँ सुट गर्न आएको छौँ। अनि ऊ र म सुट गर्ने हो। अनि उसले चाहिँ हेल्प गरिदिँदैछ हाम्रो खिच्नलाई। एन्ड उसको चाहिँ आज पनि उसको स्क्रिप्ट रेडी छैन, भोलिदेखि मात्र उसको रेडी हुन्छ। अनि तेरा हिरोइन किधर है? वो चटपटे खा रहा है कहीं तो। सो अभी
चटपटे नहीं खा रहा है, भेज रहा है।
बेच रहा है। यहाँ हेर त ओए, अहिले क्वालिटी कस्तो मलाई क्यामेराले गाइस, मैले लेन्स हालेको थिएन, मेरो भिडियोमा यस्तो धुर क्वालिटी आएको।
क्वालिटी बढिहाल्छ नि।
अनि मैले सोचेँ अब सायद होला यस्तै होला भनेर, अनि यस्तो त नहुनुपर्ने क्वालिटीमा भनेर लेन्स कार्ड निकालेको। तिमीलाई लोकेसन राम्रो छ।
राम्रो लाग्यो।
अनि अहिले अब चाहिँ हामी यो लोकेसनमा चाहिँ सुट गर्न लागेको छौँ। ढ्यान्टेरे।
पासिना।
मैले चाहेको अच्छा ऊ ब्रो डेक निकाल न।
डेक पनि ल्याएको।
अँ डेक, अनि डेक बिना त नि। 3, 2, 1, go. भएको अवस्था गाइज। अनि यता हाम्रो दोस्तले चाहिँ त्यो बिहान the सिनहरू पनि लिनु क्या तिमी बिच बिचमा।
धेरै गर्मी भयो।
ओके, त्यो तर धेरै मिहिनेत गर्दैछ हाम्रो ब्रदरले होइन, उसको तालु खुइलिसक्यो एकदम, पसिना तुरतुर।
पसिना आइसक्यो।
भोक लाग्यो है तिमीलाई नि? खानै खाएको छैनौँ क्या हामी तिनजनाले। मेन कुरा चाहिँ तपाईँहरू पनि सुट गर्नु छ भने दुई तिनजना मात्र नआउनु होला, पाँच छजना लिएर आउनु होला, किनभने अति धेरै गाह्रो पर्छ, यस्तो गाह्रो पर्यो। बिहानदेखि हामीले केही खाएको छैनौँ खाना, परोठा खाएको थियौँ, चिया र परोठा, त्यहाँदेखि बाहेक केही खाएको छैन। अनि यो दुईजना नै भोकै रहेछन् क्या, भोकै हो। हाम्रो सक्यो, अब थम्बनेलको फोटो खिच्ने अनि लाग्ने। ओके गाइस, अब चाहिँ हाम्रो फाइनली सकिसक्यो सुट पनि होइन। अनि धेरै टाइम लाग्यो, ओभर धेरै टाइम लाग्यो। हामी 11:30 बजी आएको है, अहिले 1:30 भइसक्यो, 2 पनि बज्न लागिसक्यो अहिले भनौँ न। अनि उसले चाहिँ जुत्ता लाउँदैछ यहाँ।
नदेखाउनु।
गाइस, हाम्रो ब्रदर चाहिँ गइसकेको छ होइन। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
चटपटे खानु।
चटपटे खाने हो। अनि त्यहाँ गएर चटपटे खाएर अनि हामी डिसाइड गर्नेछौँ के गर्ने, कता जाने।
चटपटे खाने, भोकले झन्नै चटपटे।
ओभर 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 कस्तो धेरै भोक लागिरहेछ, दबाएकै खाने हो चटपटे। के अहिले चाहिँ हामी भोक लागेर के खाँदैछौँ? चटपट। चटपट ट्राई गर्ने सुरुमा। भोक चाहिँ ओभर धेरै लागिरहेछ, चटपटे खाएर अर्को एउटा चिज खान जाने।
के?
उपर बर्गर, ठेलावाला बर्गर। कस्तो छ?
मिठो।
राम्रो छ? ट्राई गर्नु।
मिठो। मिठो छ नि?
मिठो नि?
अँ।
हामीहरू चाहिँ चटपटे खाएर यो गल्लीदेखि त्यो गल्लीमा पुग्दैछौँ हामी, किन भन्दाखेरि हामी बर्गर खानका लागि छौँ। एकदम धेरै भोक लागिरहेछ नि त। म आज माम दिउँसो त्यति खाँदिनँ, सो त्यही भएर उसलाई पनि भोक लागिरहेछ। सो अब यहाँदेखि डाइरेक्ट निस्किने यो बाटो, अनि यहाँदेखि हामी बर्गर खानुपर्छ। तिमीलाई अघिदेखि म ढाबा ढाबा कुदाइरहेको छु उसलाई चाहिँ म, किनभने प्रायः जसो ढाबा मनपर्छ नि त। यता पछाडि भयो, यहाँ बर्गर चाहिँ एकदम बेस्ट पाउँछ, यस्तो राम्रो पाउँछ यहाँ बर्गर, मजा आउँछ। चलो अब बर्गर खाने हो टक्क। फाइनली हाम्रो बर्गर पनि आइसक्यो, दुईटा। अनि उसले चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम खाँदैछ यो ठाउँमा चाहिँ, यस्तो यस्तो राम्रो हुन्छ यहाँको। चलो ट्राई गर त, दुइटा हातले ट्राई गर न, पक्रेर
खानु सक्छु होला र कस्तो धेरै। अँ, न न।
के हुँदैन।
लु।
कस्तो छ?
वाउ हो।
साँच्चीको वाउ भनेको, भिडियोमा मात्र वाउ भनेको?
अँ हो, वाउ। त्यस्तो होइन, मिठो लाग्यो।
म त बेस्ट बेस्ट लाग्छ।
कता कता लाग्छ होला, माइन्ड नगर्नु ल।
ए ल बाई बाई, ल भोलि भेट्नुपर्छ ल। त्यो भिडियो बारेमा भिडियो हालिदिन्छु।
Okay, bye.
Bye bye. Okay, finally ऊ पनि गइसक्यो। म्यारी हेलो, अहिले यो चाहिँ पहिले सानोको जिम हेरेँ सर। ऊ अब यो कत्रो ऊ गरेको कडा पो रहेछ त। टोक्छ सर, टोक्छ, हात कापे हात लाउँछ।
हो होइन, के छ?
ले ल, नमस्ते नमस्ते।
के छ, ठिक छ है?
एकदम। ओके गाइस, अहिले म कहाँ छु भने हाम्रो काकाहरूकोमा छु होइन। अनि काकाहरूकोमा चाहिँ डाइरेक्ट त्यहाँदेखि क्लासहरू सकेर अनि डाइरेक्ट हामी सर र म टक्कै यहाँ आएको छौँ।
होइन, म त पिरो बिनाको नुन दामी हुँदैछ ल।
काका त तल हुनुहुन्छ। यहाँ चाहिँ यो
तिमी खान्छौ अगरबत्ती?
लोकल कुखुराको मासु, अनि यहाँ भुटन, अनि यहाँ भात भयो, यहाँ सागको सब्जी, त्यहाँबाट अनि अचार। यस्तो बवाल तरिका हाम्रो काकीज्यूले बनाउनु भएको होइन।
दामी दामी काहीको हातबाट खाएको छु।
हाम्रो सरले अघि चाखिसक्नु भयो। सर कस्तो छ?
बब्बा।
ओ सरले अघि बब्बा भन्नुहुन्छ। चलो अब खाने। ल काकी, धेरै धेरै धन्यवाद हजुरले मिठो खाना खुवाउनु भएकोमा। बहिनी अब कहिले आउने? कहिले आउने क्लास?
भन न।
काका भतिज काका।
भोलि पर्सि।
काका, म काका पर्छु हो र?
यस है।
कसरी? उहाँ मेरो काका भएपछि बहिनी होइन र?
भाउजू भन्नुहुन्छ नि त मम्मालाई भन्नु न।
म बहिनी भन्छु ल, बहिनी भन्छु ल, मलाई दादा भन्नु ल। ओके बाई बाई, अब क्लासमा भेट्नुपर्छ ल। अब चाहिँ हामी काकाको घरबाट डाइरेक्ट खाना खाएर, एकदम मिठो खाना खाएर हामी चाहिँ डाइरेक्ट अब कहाँ जाँदैछौँ? सर स्टुडियो जानुहुन्छ, म एकैचोटि रुम जान्छु। This is water. ल another day same vlog. मसँग चाहिँ चिया छ अनि मसँग अर्को एकजना मान्छे पनि छ।
म लङ्गुरसँग चाहिँ अङ्गुर चाहिँ।
एन्ड यता हाम्रो बहिनी नानी चिया, हामी चिया चाहिँ अनि हाम्रो दिदीको पसलमा, दिदीको पसल खाजा घर, यहाँ के अर्डर अनुसार मिठो र सस्तो खाजा पाइन्छ अरे।
दिदीको पसल खाना घर
आमा गाइस, म चाहिँ अहिले अर्जुन धारा मन्दिरमा छु अनि यहाँ चाहिँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले मन्दिर कस्तो राम्रो छ क्या। लाइक मलाई चाहिँ यहाँ आएर पशुपति जस्तो फिल भइरहेछ। अब कति धेरै शिवलिङ
घुम्ने यति चक्कर लाग्यो भने तिमीले बिहे पनि गर्न सक्छौ क्या।
कस्तो राम्रो छ होइन? साँच्चीकै खतरा भन्ने यार।
हो त नि।
ओके सो यो मन्दिर चाहिँ होइन, मन्दिर एकदम धेरै राम्रो लाग्यो मलाई चाहिँ।
ल कस्तो छेउमा लिएर
अब मन्दिर सबै राम्रै हुन्छ तर बेस्ट क्या यहाँ हेर्नु न, त्यता यहाँ धाराहरू देख्नु सक्नुहुन्छ।
तिम्रो दाजु हेर न, तिम्रो दाजु ऊ पर।
हँ खोइ ओहो, तिमी त कति घुमेको होला नि यहाँ?
म घुमेको त छैन,
हाम्रो नानी पनि कति कति घुम्यौ तिमी यहाँ? धेरै गएको छौ?
म त घुमेको छैन यार। जहिले भिडियो बनाउँदै आउँछु।
अहिले चाहिँ उसको साथीहरूलाई वेट गरिरहेको छौँ हामी होइन। उसको साथीहरू आउने बित्तिकै हामी डाइरेक्टली भिडियो बनाउने छौँ। आज त्यस्तो चोइस भनेको केही पनि थिएन, लाइक अब त्यही एउटा भिडियो मात्र बनाउने हो मैले चाहिँ, गाना छ एउटा। ल फाइनली हाम्रो प्यारा प्यारा नानीहरू पनि आइसक्यन्। यहाँ दुईजनालाई चाहिँ पर्खिँदा पर्खिँदा हाम्रो टाइम अलिकति वेस्ट भएको थियो। सो फाइनली यहाँ हेर त, अब चाहिँ हामी यहाँ फाइनली भिडियो बनाउनु लागेको छौँ।
हाम्रो दार्जिलिङमा नफुलेको नि फुलिसक्यो। हेर त यहाँ सेतो छ दार्जिलिङमा।
अनि उही औ कस्तो राम्रो सिन, उही एकचोटि हेर त, ओए खतरा कुद्दो रहेछ।
ओ यहाँ है, यहाँ आएर अनि म तिमीलाई ढोक्छु क्या, बुझ्यौ?
जस्तै ऊ चाहिँ गर्लफ्रेन्ड हुन्छ, तिमी चाहिँ
भ्लगको लागि कन्टेन्ट खोज्दैछु होइन।
अघि त कसरी हाँसेको त। ओके गाइस होइन, ऊ चाहिँ यो गर्लफ्रेन्ड भयो अनि
ऊ चाहिँ बेस्ट फ्रेन्ड
ऊ चाहिँ बेस्ट फ्रेन्ड। अनि यो स्क्रिप्ट चाहिँ कस्तो छ भने ऊ चाहिँ
पिङ्की पङ्की भनेर। साथी ओइ पिङ्की पिङ्की पङ्की
प्यान्ट पनि फर्मल छ नि। ओके
साटुङ क्या हो यार प्यान्ट चाहिँ
ओके एकछिन, ओके अनि त्यहाँबाट हेर
बहुत हरामी हो बेटा तुम।
ओके फाइनली मेरो भाइ पनि आइसक्यो होइन।
चिउनीमा हान न त।
ऊ चाहिँ एकदम त्यो टाढोबाट आएको छ। यहाँ कहाँदेखि आएको छ तिमीले?
म अहिले भद्रपुरदेखि।
भद्रपुरदेखि। चलो हामी एउटा रिल्स बनाउन आँटेछौँ, तर हाम्रो चाहिँ के छ भन्दाखेरि प्र्याक्टिस गर्नुपर्ने छ। अनि मेन कुरा चाहिँ म बेलुका स्ट्रिट पनि गर्नुपर्ने छ, त्यही भएर टाइम छैन। यता हाम्रो घाँस साथी चाहिँ बसिरहेको छैन। यो
यहाँ चाहिँ प्र्याक्टिस भइरहेको छ अहिले होइन। हेरौँ त ल दुईजनालाई। सुन्दर लोग नाच रहे उधर।
नाम तेरा लिखा है मेरा है जो मेरा पूरा हो चुका है।
खरानीहरूको चाहिँ अब भ्लगमा आउनु पर्यो होइन। अब चाहिँ फाइनल नाट्यो त ल, अहिलेसम्म सिकेको मेहनत।
1 go।
Finally street पनि सकिसक्यो। अहिले चाहिँ अब हामी डाइरेक्ट दमक जाँदैछ। यो पनि आज दमक नै जाँदैछ। अनि हामी सँगै बस्न आँटेको आज चाहिँ रुममै। सो अब हेर्दै गर्नु होला, त्यहाँदेखि हामी सिधै दमक जान्छौँ। हामी बाइकमा चाहिँ जाँदैनौँ, किनभने त्यो दमकबाट काठमाडौँ जानु लागेको छ, त्यही भएर बाइक चाहिँ यतै साथीकोमा छोडिदिन्छ उसले। त्यो पछाडि हामी बसमा जाँदैछौँ। ओके, हामी रुम फर्केर आज बिकी पनि यतै आएको छ होइन। रुम फर्केर त्यस पछाडि हामी डाइरेक्ट, यति धेरै भोक लागेको थियो, बिहानदेखि खाना खाएको थिएन। अनि सो डाइरेक्टली खाना खान आएर अनि अहिले चाहिँ हामी चिया पिउन आएको छ। अनि एन्ड मेरो भाइ फाइनली आ चुका है। चलो भन्दा इसको हातमा चाय है, चलो चेस मारते हैं। यस, चलो अब चाहिँ हामी चाय पिएर हामी एकैचोटि रुम गएर सुत्नेछौँ। आज बिकी पनि हाम्रैमा सुत्नेछ होइन, मजा आउनेछ। गाइस, यो भ्लग चाहिँ यतिसम्म नै राख्छु। होप गर्छु तपाईँलाई भ्लग साह्रै मन पर्यो। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा फेरि भेट हुनेछ। Bye bye.